आमा डर लाग्यो? मलाई डर त लाग्छ नि, त जानै सक्दिनँ जस्तो छ। लास्टमा जुत्ता समेत यहीँ हो, जुत्ता समेत फिर्ता खाली। हान्नु चाहिँ नहान्नु है भेडा, एक होरो हुन्छ भन्छ, हान्यो भने त यहाँदेखि फेरि भेडेटारको चोकमै पुर्याइदिएला।
लान्छ त्यही भित्र आमाको बिस्कुट लगाइदियो।
भाइ नमस्कार है, नमस्कार। ल अहिले पो यहाँ त चिसो हावा त आयो, बोरा त छोडिएछ त। ए यो डल्ला डल्ली छ यहाँ, बोरा त छोडिएछ। ल सालीज्यूलाई बिर्सेर बाहिरै छोडिएको रहेछ क्या। लु सेवा है सालीज्यू, सेवा।
बोल्दा बोल्दै
अहिले त हो, अहिले त यस्तो रहेछ, लाइट बालिरहेको छ स्काइवाक भेडेटारको सैलुङ्गे डाँडा। यतातिर नै पुरै होटलै होटल छ है।
जाडो हुन्छ र भित्र भुवा भएको ल्याइदिएको, मेरो चाहिँ सानो तर सेम।
ल
यो ठिक हुन्छ हुन्न नाप्न भनेको।
38 र 39 हौ लाग्ने मलाई।
त्यहीँ।
ए यो चाहिँ के रुम बनाएको तिमीहरूले?
यसो पाहुना आउँदा बनाएको, अस्ति बिरामी भएर ज्वाइँ बस्थ्यो। आज त तल सुत्नु सबै मैले राखिदिएको सुरु।
ल।
पर्दैन यहाँ ल्याङफ्याङ ज्वाइँ अस्ति हिजो अस्ति
अनि यहीँ बस्छौँ त, अनि यहीँ अटिहाल्छ त।
त्यो सबै गद्दामा फाटिरहेछ। हिजो अस्ति ज्वाइँ तल भर्खर जाडो बढेर झरेको नि त, यहीँ बस्थ्यो, उसको स्टोरै बनाएर
यहाँ थेरापी गर्दै सुतिरहनु नि।
त्यहाँ भेनाको, यहाँ दिदीको, म यहाँ।
यता ज्वाइँले त खुट्टु टुट्टु पार्छ, तर यो नचलाएको एक वर्ष बिर्सिसकेँ। पुरै यहीँबाट न्याक्छ पो त गाडीले।
अब
मसाज पुरा।
पनि टट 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 त सुरुमा त
आमालाई यो ठुलो, यो मेरो ज्याकेट जाडो हुन्छ कि भनेर ममा ए निनी बसोस् न त्यहाँ ठुलोमा भनेर त्यहाँ म यहीँ बस्छु।
त्यहाँ छ त आमा, यता म ल्याइदिन्छु नि।
भेटार जाँदैन, त्यहीँ बस्यो अरे।
आमाकोमा पनि भेटेर आएको अरे
त्यसले त महा फोनै गर्दैन हौ, त हाम्रो सन्तान।
ल आमामामा।
त्यो नानी एउटा साथीले ल्याएको खुवाएको कि पुक्लुकै हुने त्यो सेतो कि म त फिन्नी नि दिउँसो दिएको थियो।
पुक्लुकै।
ल उताबाट लिएको।
यहीँ लगाइदिनु।
उताबाट लिएको।
ऊ उसको दिदी हङकङ छ नि त उनीहरूको, अनि आउ त हङकङबाट ल्याएको म दिन्छु भनेर लुत्त दिउँसो खाएको त कडा न कडा त्यो सेतो बडक थियो, कहिले नदेखेको म त।
धेरै नखानेलाई लाग्छ नि त, तैँले पनि त खासै त खान्नस् नि त।
खान्छु, ज्यानले सक्दैन, अचेल त झन् बिरामी पो भइसक्यो।
त्यो उयो रहरले मात्रै खाएको, यसलाई खाउँ लाग्ने होइन यो पनि।
दबाई खाइरहनुपर्छ के? खान्छु नि साथीभाइसँग।
त्यही त रहरले।
भरे पचे पो बिरामी पो भइरहेको हुन्छु म।
नखानु बिगार्ला खै।
नङ त
साइडतिर हुँदैन रहेछ, गल्ली गुल्लीतिर। गल्ली गुल्लीतिर त ड्रगीहरू त्यत्तिकै बसिरहेको हुँदो रहेछ अनि प्रहरीहरू पनि खासै नहिँड्दो रहेछ, सेक्युरिटीहरू पनि नहुँदो रहेछ। हङकङ त त्यो हेरी त धेरै सेफ नि, रातभरि एक्लै केटी मान्छे हिँड्नु सकिन्छ।
यो कामफेक भयो, कामफेक राजारानी डाँडा बजार हुँदै मौन बुदुक जाने बाटो। ए गाडी पनि आइसक्यो। कहाँदेखि आएको यो? मौन बुदुकदेखि आएको होला सायद। यस्तो छ। अनि यतातिर नै होटलहरू थुप्रो छ, थुप्रो। ए ठुल्ठुलो होटलहरू छ। आमामा धुलो उडायो गाडीले। गुड मर्निङ साथीहरू, हामी चाहिँ यहीँ बास बस्यौँ। अब चाहिँ हामी जान लागेको हाम्रो चाहिँ यो हो सालीज्यूको होटल है, मकालु भ्यू होटल हो। यो चाहिँ तलदेखि आएको छ होइन, यस्तो छ। यताबाट साइडबाट छ तले छ, उताबाट चाहिँ यस्तो छ है मकालु भ्यू होटल।
कुखुराहरू नै बाहिर निस्केछ त हौ, दुम्से भालेर पोथी। यहाँदेखि चाहिँ पर त्यहीँ नजिकै पर्छ साथीहरू, स्काई वाक टावर। यस्तो छ है, परदेखि को आयो भनेको सिसामा म आफै देखेको। ल खै सालीज्यू नमस्ते। ल ए ल ब्रेड अम्लेटसँग ब्रेड आएछ, अब खाने हो। ल लाग्यौँ है नानीहरू।
सुकिजान्छ पातहरू सबै हावाले हो कि के हो।
भाइ भाइ लाग्यौँ है। ल
लाग्यौँ है ज्वाइँ।
ल ओ यो चेप्ने।
बाई बाई।
ल
धन्यवाद धेरै धेरै सबैजनालाई।
ल है ज्वाइँ यहाँ गइयो है।
भेडाटार चोकदेखि हामी अब स्काई वाकतिर लाग्यौँ है साथीहरू। अब हामी स्काई वाकमा चढ्दैछौँ साथीहरू। यो यस्तो छ बोट।
कति भेट्यो?
आमा र केटाकेटीको चाहिँ यस्तै रहेछ।
केटाकेटी र वृद्ध।
केटाकेटी पनि त्यति नै लिन्छ। त्यसो र त बुढाबुढी केटाकेटी भन्छ नि।
फुल टिकट दर चाहिँ 500 रहेछ एकजना बराबर, अनि वृद्ध र केटाकेटीको लागि चाहिँ हाफ रहेछ, 250 रहेछ।
ए।
हामीले चाहिँ अहिले यहाँ 1750 पे भयो।
टिकट पनि गर्ने हो कि भएन?
ल हाम्रो टिकट भइसक्यो, अब हामी चाहिँ लाग्यौँ उकालो। ल उहाँलाई टिकट हस्तान्तरण, अर्धकट्टी लिएर जानुपर्ने हो कि पर्दैन? आमा एकछिनमा होला, अब एक स्टेप होला। होइन त्यो ग्रुप आमा आउनु।
उता खोल्नु कि त्यही माथि लाउँछ हौ।
यहाँदेखि भित्र जाँदा चाहिँ जुत्तामा कभर लाएर जानुपर्ने रहेछ। हामी सबैलाई कभर दिएर हामी कभर लाउँदैछौँ। ल पस्यो स्काई वाक आकाशमा हिँड्नुलाई पस्यो, डर पो लाग्छ जस्तो छ, डर पो लाग्ला जस्तो छ त हौ। अब के सबै हिँडिराखेकोमा के डराउनु है। अलि हुनु त हो, आफ्नो खुट्टा आफैले कुल्चेला है।
आमा पक्रिने, म त डर लाग्यो।
आमा डर लाग्यो? मलाई डर त लाग्छ नि, त जानै सक्दिनँ जस्तो छ।
पसिना आइसक्यो आमा। नजाऊ नजाऊ उता हेर्नु के यता नहेर्नु, भुइँमा। छ्या, भुइँमा नहेर्नु नि।
तर धेरै मान्छे हुँदा चाहिँ त्यता ओभरलोड हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
ल हामीलाई हाल खिच्नु है फोटो।
पर हेरेर अब यता हेर्नु मिलेन, पनि डर लाग्छ नि। म त झन् साह्रो उपर डर लाग्छ।
ए डर लाग्छ र यसरी हिँड्ने हो भने नहेर्ने।
कति उताको ग्रुप आएपछि मात्रै माथि हेरेर हिँड्नुपर्ने रहेछ।
तर आफ्नै खुट्टा यो कुल्चिन्छ है, अल्झिँदो पो रहेछ। अघि मैले कुल्चेँ, अलिक पर पर टेक्नु पर्ने रहेछ। ल यहाँदेखि चाहिँ यस्तो देखिने रहेछ स्काई वाकदेखि पर पाथिभरा मन्दिर छ यहाँ है। पाथिभरा मन्दिर यहाँ देखिने रहेछ। आज शुक्रबार हो र पनि
अब फोटो खिच्नु।
भिडभाडै रहेछ।
उता जाने छैन, म भर्खर आउँछु, उता गएर आउँछु दाइ। ल
ल आमा नि पुग्नु भयो, पुग्नु चाहिँ।
एउटा फोटो खिच्दै आमा।
यता तल हेर्दा त कस्तो डरलाग्दो देख्दो रहेछ है। वा कति तल।
मास्क तल सारिदिनु।
उता हेर्नु नि।
ल आमाको फोटो।
एकछिन है, त्यतिकै बस्नु है।
आमा त ढुकढुकमा भइसक्यो।
ल यता है, रेडी है,
केही नभएको नि। आइरहन्छ त आफ्नो आफ्नो।
अलि यता यता हेर्नु, धेरै सिधै नहेरिरहनु। दिदी आमा नखिच्ने।
ए म त उता जान्न है।
ल आमा र मेरो भेना के भिडियो गर्नुभएको? गर्नु दिदीले खिचिदिनु, केही हुन्न।
खिचिदेऊ।
टाढमा के भयो?
आमाको फोटो यहाँ, यो तल जङ्गल यस्तो छ,
के अरे?
तल जङ्गल देखिन्छ,
अहिले झापट मात्रै लाउँछु।
उनी हल्लियो हौ।
यता भिड।
हल्ली हो।
हल्लियो, अब जाउँ ल,
के किन्ने?
जाउँ आमा, अब समाएर ल्याउनु हो, आमालाई समाएर ल्याउनु।
अँ तेरो के हुन्छ? एकछिन यता फोटो खिचौँ न बरु, उनीहरू जाने अरे कि
म त जान्न।
ल हामी चाहिँ अब स्काई वाकमा चाहिँ चढिवरी अब फर्किँदैछौँ। आमा पुग्नु भएछ, डराउँदै डराउँदै एक्लै पुग्नु भएछ।
टिकटक बनाउनु पर्ने गीत छैन तेरोमा?
ल
मेरो त अनि कहाँ चल्छ त?
भेनाको छैन टिकटकको गीत।
छैन, मैले कुनै पनि ड्राफ्टमा राखेको छैन। ल अब हामी फर्क्यौँ। सुरुमा चाहिँ डर लाग्यो है, सुरुमा चाहिँ डर लाग्यो, तर एकछिनदेखि चाहिँ बानी भयो। अघि त मुटु ढुकढुक थियो, अहिले चाहिँ ढुकढुक भएको छैन, ढुकढुक भएको छैन। यहाँ खुट्टामा चाहिँ यो हात्ती पाइला जस्तो यस्तो लाउनु पर्ने रहेछ है, यसरी अल्झिएर झन्डै लड्यो अर्को खुट्टाले टेकेर यसरी आइयो। ल तपाईँहरूलाई म यहाँदेखि चाहिँ देखाउँछु है, भेडेटारको धरानदेखि आउने बाटो यस्तो छ है। धरानदेखि आउने बाटो चाहिँ यसरी सर र अनि यो चाहिँ भेडेटार चोक, भेडेटार चोक यो। अनि यहाँदेखि यता कामफेक जाने, यताबाट छ धनकुटा जाने बाटो चाहिँ। अब त प्रायः सकिएको रहेछ हौ। बिहान एकछिन चाहिँ आएको रहेछ अलिक धेरै, अहिले सकिगयो जस्तो छ। भयो के भयो, टिकटक कि फोटो? यस्तो छ सिसा चाहिँ है। सिसा पनि खासै मोटो त होइन जस्तो लाग्यो, कति इन्ची हो र पनि दह्रो हुँदो रहेछ यो। अब हामी चाहिँ निस्क्यौँ। अब हाम्रो यहाँ जुत्ता फिर्ता गर्नुपर्नेछ।
उनीहरूको त जुत्ता
यहाँ बसेर हाम्रो हात्तीको पाइला जस्तो।
उयो पनि देखाउने होला नि अगाडिबाट।
उयो लेखेकै छैन।
ल आमाले खोलिसक्नु भएछ।
मलाई पो दिनु आएकै के भाइले
होइन, जुत्ता चाहिँ किन खोलिहालेको?
ए लास्टमा जुत्ता समेत यहीँ हो, जुत्ता समेत फिर्ता, खाली खुट्टा
जुत्ता पनि छ भन्दैछ आमाले।
हो। भेडेटारको भेडा त यहाँ पो रहेछ त, अनि दुईटा उयोसँग पक्का भेडेटारको भेडा। हान्नु चाहिँ नहान्नु है भेडा, एक होरो हुन्छ भन्छ, हान्यो भने त यहाँदेखि फेरि भेडेटारको चोकमै पुर्याइदिएला। उता जाउँ न, यहाँ फोटो खिच्दै गरेको। हाम्रो चाहिँ अहिले यो स्काई वाकको अगाडिदेखि यस्तो छ है।
माया धराने उ त्यहाँदेखि खिच्नु।
यो चाहिँ स्काई वाकको चाहिँ यो बोर्ड यस्तो। अनि यहाँ चाहिँ गुराँस फुलेको रहेछ है। गुराँस हेर्नु त साथीहरू, कस्तो मजाले फुलेको छ क्या गुराँस। गुराँस यसरी फुलेको छ है। गुराँस फुल्ने सुरु भइसकेको रहेछ अब चाहिँ। म त अघि त्यो ऊ लाउँदाखेरि यसरी हिँडेको, अहिले पनि यसै गर्दै पो हिँड्दै रहेछु। कस्तो
सबै सुरुवालभरि मैला।
यसरी गरेर हिँडे त अहिले पनि त्यसरी पो हिँडिरहँदो रहेछ। ल स्काई वाक भेडेटारमा चाहिँ फोटो खिच्ने यहाँ वेटिङमा छौँ।
मलाई आँखा आँसु आइरहेको कि एउटा 100 रुपियाँ तिर्नु, 100 रुपियाँ कसो होला अहिले भने।
यो राउन्ड गरेर लाउनु न, 100 रुपियाँ हुन्छ नि।
हुन्छ भाइ, एउटा यहाँ बनाइदिनु एउटा भिडियो ल।
एकछिन है, अर्कोबाट।
2 मिनट कुर्नु पर्ने हो।
आमाको यो बाट फोटो खिच्दै भयो।
खिच्न यहाँ खिचिदिनु खै पैसा लाग्ने यहाँ।
रेडी है आमा, वान।
पैसातिर यो घुम्ने र खिच्ने हो नि त। यसो माथि क्यामेरा छ, टिकटक बनाउँदै यसो फिलिलिली घुम्छ। अनि
फोटो त भयो।
गीत त खोइ यो त बज्छ होला यहाँ छ।
ल आउनु निस्केर बिस्तारै, यहाँ नहेरी आफ्नै तरिकाले हिँड्नु, जानु उतातिर।
हामी चाहिँ अब स्काई वाकमा चढेर एकछिन त डर डर पनि लाग्यो है, र चढेर हामी फर्क्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.
Bye bye.